फेरि पनि दर्शकवृन्द सबैजनालाई नमस्कार। हामी आज मिति 2083 साल 2 महिना 23 गते दुईजनाको सहयोग लिएर आइसकेका छौँ। एकजना स्वयं उहाँ हुनुहुन्छ भने एकजना विदेशमा रहने केवल सिंह थापा दाई हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पनि मेरो तर्फबाट पनि सहयोग होस् भन्नका लागि चाहिँ मेरो खाता मार्फत उहाँले सहयोग गर्नुभएको थियो। उहाँको रकम चाहिँ म एकछिनमा हस्तान्तरण गर्नेछु। आज चाहिँ केवल सिंह दाई थापा दाईको पैसा उहाँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 आरुचौरको हुनुहुन्छ भने एकजना प्रिय दाई केवल सिंह थापाले पनि उहाँलाई रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सहयोग चाहिँ म दिन चाहन्छु उहाँलाई। प्रिय दाई, हजुरले जुन देशको विदेशको जुनसुकै ठाउँमा भए पनि हजुरले गर्नुभएको सहयोग विशेष सराहनीय छ। तपाईँको उच्च साथका साथ तपाईँले गर्नुभएको सहयोगले उहाँलाई धेरै धेरै सहयोग मिल्नेछ भन्ने आशा राखेका छौँ। हजुरले गर्नुभएको काम सराहनीय छ। हजुरको सहयोग पक्कै पनि निस्वार्थ जाने छैन। हजुरले गर्नुभएको सहयोगले पक्कै पनि उहाँलाई उपचारमा सहयोग हुनेछ भन्ने आशा राखेका छौँ। विशेष गरी उहाँलाई चाहिँ बिरामी रहेको छ भन्ने थाहा भएपछि विभिन्न सामाजिक सञ्जालबाट थाहा भएपछि उहाँले कन्ट्याक्ट गरेर ल मैले पनि गर्न सक्छु सहयोग भन्ने जस्ता धेरै व्यक्तिले सहयोग गर्नुभएको छ र आउने दिनमा उहाँहरू जस्तै व्यक्तिले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। छोटकरीमा तपाईँ केही कुरा भनिदिनु न उहाँहरूको लागि।
सिंह थापालाई हजुरहरूले भिडियो हेरेर मेरो दुःख देखेर सहयोग गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरले दिएको रकमले मलाई उपचार निको हुनेछ भन्ने चाहन्छु र हजुर जस्तै दाइ भाइ साथीहरूलाई यसो भनेर मेरो सहयोग गरिदिनु होला, मलाई बचाउनु होला भन्न चाहन्छु।
विशेष सबैजनालाई धन्यवाद। फेरि पनि हजुरले सहयोग गर्नुभयो भने भोलि पर्सि हामी हजुरले गराएको सहयोग लिएर आउनेछौँ। विशेष त अब आज लाइन नभएको कारणले गर्दा मेरो कन्ट्याक्टमा सम्पर्कमा धेरै व्यक्ति जोडिन खोज्नु भयो होला, तर मैले मेसेन्जरमा हेर्न पाइरहेको छैन किनकि लाइन छैन। लाइन नभएको कारणले गर्दा म अनलाइन छैन। त्यही भएर हजुरले पठाएको पैसा भोलि पर्सि जस्ताको तस्तै म यहाँ ल्याएर छोडिदिनेछु भन्ने चाहन्छु। फेरि पनि सबैजनालाई धन्यवाद। हजुरले पठाउँ फेरि सहयोग गर्नुभयो भने म फेरि सहयोग लिएर आउनेछु। हवस् त।